जयगाउँ पुलिसको ठूलो कारवाही, डाँडागाउँ राजीवनगर इलाकाबाट अवैध पेट्रोल डिजेल सहित 3 जना पक्राउ। नमस्कार दर्शक, जयगाउँ पुलिसले डाँडागाउँ राजीवनगर इलाकामा छापा हानेर पेट्रोल र डिजेल गैर कानुनी रूपमा स्टोर गरिराखेको गोदामबाट 3 जना युवक सहित पक्राउ पारेको छ। पक्राउ पारेका युवकहरूलाई आज अलिपुरद्वार कोर्टमा रेफर गरिएको छ। पक्राउ पारेका युवकहरूमा सुमन दर्जी दलसिङपाडा निवासी, रञ्जित कुमार ठाकुर ओल हाँसीमारा निवासी र भोला शाह बिहार निवासी छन् भन्ने जानकारी प्राप्त भएको छ। सूचना अनुसार रेड गरिएको गोदाममा जम्मा 34वटा ड्रम बरामद गरिएको हो। ती ड्रमहरूमा 3950 लिटर डिजेल र 300 लिटर पेट्रोल फेला पारेको हो। यी तेलहरू दुईवटा पिकअप गाडी र एउटा मारुति भ्यान र एउटा अटोमा लोड गरिएको अवस्थामा भेटिएको थियो। सबै सामानलाई पुलिसले जब्त गरेर जयगाउँ थाना ल्याएको छ। जानकारी अनुसार यी मान्छेहरू भुटानभित्रबाट सस्तो पेट्रोल ल्याउँथे र जयगाउँ र वरिपरिका इलाकामा स्टोर गरेर राख्थे। पछि त्यसलाई भारतको विभिन्न इलाकातिर सप्लाई गर्ने गर्थे। केही सूत्रको अनुसार यही तेल केही भारतको पेट्रोल पम्पहरूमा पनि बेचिन्छ, तर यो कुरा कतिको सही हो भन्ने कुरा जाँच पडतालको विषय रहेको छ। यसरी अवैध रूपमा तेल स्टोर गरेर राख्दा जयगाउँमा पहिला पनि धेरैचोटि दुर्घटना भइसकेको छ, तर पनि यस्तो गैरकानुनी धन्दामा लागेका मान्छेहरू अझै चेतेका छैनन्। आफ्नो लाभको लागि अहिले पनि अवैध तेलहरू स्टोर गरेर राखेर अर्काको जीवनलाई खतरामा हालेर फाइदा उठाइरहेका छन्। पुलिसले अहिले यो मामलाको गहिरो जाँच सुरु गरेको छ र अरू जो कोही यो धन्दामा संलग्न छन् तिनीहरूको खोजी जारी राखेको छ।